नमस्कार, सुख चाैतारी कार्यक्रममा म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक अतिथि सहित उपस्थित भइसकेको छु। आजको अतिथिमा हुनुहुन्छ समाजसेवी, यसै गरी सङ्घर्षशील एक नारी र राजनीतिक रूपमा पनि आफूलाई सक्षम तुल्याउनको निम्ति लागि परिरहनु भएकी एक नारी सीता सुवेदीज्यू। अब ढिला नगरी म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत तथा अभिवादन।
धन्यवाद।
आराम हुनुहुन्छ?
ए हजुर, ठिक छु।
अब आज हामी यो सुख चौतारीमा छौँ र अहिले तपाईँ जति वर्ष भए पनि अलिकति बाल्यकालतिर फर्क्यौँ। बाल्यकाल कसरी बित्यो हजुरको?
बाल्यकाल त यस्तो, म सामान्य परिवारको एकदम दुःख पाउने परिवारको छोरी, तेस्रो नम्बरको छोरी परेँ। त्यसैले बाआमाले स्कुल पढाउनु भएन। यस्तै भाइ बहिनी हेर्ने, बाख्रा चराउने। अलि ठुलो भएपछि मैनु भन्थ्यो, हुरी भन्थ्यो होइन। हुरी 12 वर्ष पुगेपछि गाउँलेलाई भतेर खुलाउने, त्यहाँबाट मैनुमा जाने, हुरीमा जाने। अनि मेला काट्न नपाउने यस्तो चलन थियो। ढाड दुखेर रोप्ने बेलामा ढाड दुखेर उभिन नपाइने थियो। लास्टै ढाड दुखेपछि बसेर रोप्ने होइन। त्यस्तै गरेर अब 16 वर्षसम्म त्यही चल्यो। अब गाई हेर्ने, बाख्रा हेर्ने, भैँसी हेर्ने, अब खेतीपाती त्यही गरेर 16 वर्ष भयो। 16 वर्षमा बिहे भयो। बिहे भएपछि अब घरतिरको भयो। त्यस्तो।
जस्तो तपाईँ गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ होइन, अनि यो लेख्न पढ्न चाहिँ कहाँबाट सिक्नुभयो त?
त्यो त म अलिक ठुलो भएपछि साथीहरूले यस्तो पढेपछि मलाई एकदम रहर लाग्थ्यो। अनि म साँच्चै यति रुन्थेँ होइन, पढ्न मन लास्टै पढ्न मन लाग्ने। स्कुल जाँदा बाबाले फेरि बहिनी भाइ हेर्नु पर्ने, मभन्दा सानो 3जना, मलाई एकदम तानेर ल्याउनुहुन्थ्यो कि लतार्दै। त्यो याद आउँदा मलाई बाको नि माया लाग्दैन कि, अरूको त पहिल्यैबाट लाग्थेन होइन, बाको नि माया लाग्दैन। अनि मलाई मेरो अङ्कलको छोरीहरू सबै स्कुल जाने, छोराहरू स्कुल जाने, मभन्दा ठुलोहरू त मेरो घरमा कोही थिएन, सानोहरू चाहिँ सबै स्कुल जान्थ्यो। तर मलाई स्कुल जान मन लागिलाई बाख्रा चराउन जानुपर्ने। दुईवटा बाख्राबाट सुरु गरेर मैले 60वटासम्म बाख्रा हेरेँ। अनि मलाई यस्तो पढ्न मन लाग्दा नि बाबाले पढ्न दिनु भएन, त्यो भाइ बहिनी हेर्नको लागि। अहिले बहिनीहरू धेरै पढेर 2जना नर्वे छन्, भाइ पनि बाहिरै छ। अब म पढ्न नपाएर मलाई चाहिँ उनीहरूको माथि गुनासो गर्नुभन्दा नि मलाई बाआमाको माथि गुनासो लाग्छ कि, किन भन्दा असाध्यै पढ्न मन लाग्ने, ड्रेस लाएर झोला बोकेर स्कुल जाने भनेर म भुतुक्कै हुने सानैबाट के। मेरो त्यो इच्छा चाहिँ मेरो पुरा हुँदै भएन कहिल्यै पनि।
अनि जस्तो आज तपाईँ जे हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ होइन, बाआमाले जन्म नदिएको भए त हुनुहुन्थेन होइन, अनि त्यो बाआमाप्रति त कृतज्ञ हुनुपर्ने ठाउँमा किन बाआमाकै माया लाग्दैन?
सम्झिँदा मलाई एकदम रुन मन लाग्छ।
आखिर त्यो पढ्नु उहाँहरूको पनि त बाध्यता थियो होला, परिस्थिति थियो होला, अथवा त्यति बेला समाजको केही त्यही नपढाउने किसिमको कुरो थियो होला छोरी मान्छेलाई होइन, किन रिसाउनुहुन्छ त तपाईँ?
होइन, त्योभन्दा पनि के थियो भने हाम्रो घरको मेरो बाबा चाहिँ अलि सोझो लाटो, आमा बाठी हुनुहुन्छ असाध्यै।
हजुर
तर आमाले चाहिँ आफूलाई खाने लाउने, आफूलाई मात्रै राम्रो चाहिने यस्तो प्रकारको।
हजुर
त्यही गर्दाखेरि भन्दिने मान्छे पनि भएन। अलि ठुलो भयो भने कसैको बच्चा हेर्न, कसैको घरमा बाख्रा हेर्न जानुपर्ने के,
हजुर।
गरिबीको कारणले। अनि त्यो गर्दाखेरि म अलिक ठुलो भएपछि मलाई के लाग्यो भने मेरो दाईहरू घरमा नहुने किन, दाई त भर्ती हुने भनेर जानुभयो ठुलो दाई। माइलो दाई चाहिँ मेरो फुपूको घरमा हुनुहुन्थ्यो। फुपू इन्डिया आर्मीको, फुपूको एउटा मात्रै छोरा, अनि फुपूको साथी त्यो दाई चाहिँ स्कुल जाने, मेरो दाई चाहिँ फुपूको साथी बस्नुपर्ने, बस्ने भनेर दाई चाहिँ धेरै पढ्नु भएन, दाई 4-5 कति पढ्नुभयो। त्यहाँपछि फुपूको घरमा बस्नुभयो। पुसाइँ चाहिँ पहिल्यै यता पोखरातिर मारिदिएको अरे भन्छन् होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने सबै पढ्दाखेरि हामी किन नपढेको, अनि मलाई लाग्थ्यो त्यो हाम्रो फेरि घान्द्रुकमा यति गोराहरू आउने ठाउँ होइन, पर्यटन क्षेत्र भयो नि त। अनि त्यो भाषाहरू इङ्ग्लिसहरू त एकदम बोल्न मन लाग्ने मलाई। गोराहरू आएपछि मकैलाई के भन्छ भनेर अरूसँग सोधेर भए पनि मैले गोरालाई मकै दिन्थेँ के। मलाई इङ्ग्लिस बोल्न यति मनपर्ने पहिल्यैबाट। पछि चाहिँ हाम्रो सबैको होटेल व्यवसाय, अनि म होटेलमा बसेँ। दिदीको होटेल थियो, दिदी जे होस् बच्चा जन्मिने बेलामा पोखरा बस्नुभयो, अनि म चाहिँ होटेलमा बसेँ, होटेल चलाएँ मैले।
बोल्न चाहिँ इङ्ग्लिस मलाई आउँथ्यो पहिल्यैबाट, इङ्ग्लिस बोल्थेँ। त्यहाँबाट पढ्न चाहिँ नआए पनि त्यो मेन्यु हेरेर बिलसिल सबै पैसा सैसा यताउता म गर्थेँ। अलि म टाठै थिएँ जे होस् त्यो बेला पनि होइन। अनि अरू पनि छक्क पर्थ्यो कि ऊ पढेको पनि होइन तर कसरी चलाएको छ होइन। मैले कोही राखिनँ, आफै आफै गर्थेँ। त्यो आफै गर्दाखेरि सबै छक्क पर्थ्यो कि कसरी गरेँ। एबिसी त मैले अरूको देखेपछि मैले लेखिहाल्थेँ, एबिसी मैले अरूको देखेपछि लेख्ने, 1 2 हजुर।
त्यति तीक्ष्ण बुद्धि थियो तपाईँको। अब अलिकति प्रसङ्ग बदलौँ।
अनि हजुर
जस्तो हजुरको 16 वर्षमा बिहा भयो भन्नुभयो, प्रेम विवाह कि मागी विवाह?
हजुर। मेरो बिहा त यस्तो भयो, मेरो बिहा भयो भने यो बिहाको कुरा गऱ्यो भने त सबैलाई अचम्म लाग्छ क्या, किनभने म बा आमा नभएको बच्चा नै होइन होइन। मेरो माइती भन्यो भने मेरो यति धनी छन्, यति राम्रो छन्, तर घरको पनि त्यस्तै छ। तर मेरो बिहा चाहिँ अचम्म प्रकारको भयो, किनभने मेरो बुढोले पहिला अर्कै केटीलाई हेरेको, लिन जाने बेलामा त्यो केटी भाग्यो अर्कोसँग।
कसरी भयो?
अनि उसलाई नभएपछि अब रित्तै फर्किन हुन्न भन्ने चलन रहेछ।
ए बेहुलो भएरै गइसक्यो।
हजुर। अनि अब बिहे त गर्नै पर्यो जसै। अनि मेरो साखै मेरो भाउजूको भाइ दाइ फेरि हो, भाइ होइन दाइ। अनि उसलाई नै लानु पऱ्यो अब होइन, सीतालाई ठिक्क छ, उसलाई नै बिहा गर्नु पऱ्यो भनेर बेलुका मागेर, बेलुका त्यही 10-11 बजी मागेर 3 बजीतिर मलाई, म त अरूको घरमा थिएँ कि, अरूको घरबाटै लगेको मलाई होइन। तर मेरो जन्मिएको घरमा म गएको नि होइन, जन्मिएको घरबाट लगेको पनि होइन, म अरूको घरमा थिएँ।
ए
त्यो भाउजू चाहिँ बिरामी हुनुभएको थियो, हाम्रो अङ्कल भनौँ न, अङ्कलको बुहारी। दाइ चाहिँ जागिरमा हुनुहुन्थ्यो, भाउजू बिरामी हुनुहुन्थ्यो। भाउजू बिरामी भएर म उहाँ बस्न गएको, बच्चा 3 जना थियो, त्यो बच्चाहरूलाई हेर्नुपर्छ भनेर। तर मलाई त्यही घरबाट लानुभयो क्या।
त्यहीँबाट विवाह भयो।
हजुर, त्यहीँबाट विवाह भयो। तर
भनेपछि तपाईँको चाहिँ श्रीमान चिट्ठामा पर्नुभएछ, किनभने होइन अर्को केटी भागिसकेपछि तपाईँको भाग्यमा चाहिँ उहाँ हुनुहुँदो रहेछ, तपाईँले पनि मान्नुभयो, उहाँले पनि ल्याउनु भयो।
हजुर त्यस्तै।
अनि वैवाहिक जीवन त्यसपछि सुरु भयो। कति टाढा
टाढा
हजुरहरूको माइती र घर कति टाढा, कति डिस्टेन्समा?
ए त्यो त धेरै टाढा छ। हाम्रो हिँड्दाखेरि बिहान 9 बजी हिँड्यो भने बेलुका 5 बजी पुग्ने, हिँडेर गाडीको बाटो भएन त्यो बेला।
हजुर हजुर।
होइन, यस्तो भयो कि मेरो त्यो बिहाको दिन के भयो भने अरू त सबै ठिकै छ, मलाई त्यो के लाग्थ्यो भने मलाई लास्ट बिहे घरमा ल्याएर त घरमा त 4वटा खसी काटेर भतेर लगाएर होइन दुनियाँ मान्छे बोलाएर बाजागाजा सबै भयो। तर मेरो लास्टमा कन्यादान दिने बेलामा मान्छे नै छैन है, कोही छैन क्या। कन्यादान दिने मान्छे नपाएर अनि कसले कन्यादान दिने भन्ने भयो, भरे त कोही पनि छैन। एकजना पौडेल हुनुहुन्थ्यो, फेरि पौडेल पनि अब मेरो बुढोको मामा साखै, अब उताबाट त हाम्रो अङ्कलै पढ्नुहुन्थ्यो पढ्नु त होइन, तर उहाँहरू अर्कै पौडेल, हामी अर्कै पौडेल हो, कालो पौडेल र सेतो पौडेल हुँदो रहेछ नि, हो त्यो।
हजुर। ओ ओ ओ।
अनि उहाँले चाहिँ ल ठिक छ, मान्छे नपाएपछि मै दिन्छु भनेर उहाँले 50 रुपियाँ राखिदिनु भयो कन्यादान भनेर। अनि मलाई त्यो, अनि मलाई एकदम दुःख लाग्यो क्या, यत्रो माइती छ होइन, कन्यादान दिने बेलामा कोही पनि छैन त। त्यो गर्दाखेरि मलाई एकदम दुःख लागेको थियो त्यो बेला पनि। म असाध्यै रोएँ, म 4 घन्टा जति म रुँदा सबै रोएँ।
अब ठिक छ, मान्छेको आफ्नो भाग्यअनुसार प्राप्ति हुने कुरा हो होइन।
हजुर।
जब वैवाहिक जीवन सुरु भयो कतिजना बच्चा हजुरको?
मेरो 3टा बच्चा हो, ठुलो छोरी अनि फेरि छोरी अनि छोरा।
हजुर हजुर
ठुलो छोरी मेरो, मैले यस्तो भयो, म नपढेको कारणले म चाहिँ छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा पढाउँदिनँ भन्ने मलाई पहिल्यै विचार थियो, मलाई त्यो भयो।
हजुर
म धेरै दुःख पाएँ होइन, म माइतमा नि एकदम दुःख पाएको, घरमा नि एकदम दुःख पाएँ।
हजुर
अनि अरूको बच्चाहरूले यसो घाँस बोकेर हिँड्थ्यो नि, घाँस दाउरा होइन मलहरू। तर मैले के लाग्थ्यो भने मेरो बच्चा पाएँ भने मैले त्यसरी बोकाउँदिनँ भन्ने मलाई लाग्थ्यो कि पहिल्यै। अनि मैले चाहिँ 8 वर्षपछि बल्ल बच्चा पाएँ, बिहे भएको 8 वर्षपछि।
हजुर।
अनि छोरी पाएपछि मैले 1 वर्ष गाउँमा बसेपछि म पोखरा आइहालेँ।
त्यहाँ बस्नुभयो।
आएपछि हजुर, अनि आएपछि मैले सबभन्दा महँगो बोर्डिङमा पढाएँ ग्लोबलमा। त्यो बोर्डिङको त्यहाँ चाहिँ सबै ब्रिटिस आर्मीको छोराछोरी मात्रै पढ्थ्यो। अनि मैले त्यत्रो बोर्डिङमा बच्चालाई त्यत्रो बोर्डिङमा हालेको देख्दा सबै अचम्म मान्थ्यो होइन। म चाहिँ काम गर्थेँ, मैले काम गर्थेँ, तर मैले मेरो छोरीलाई चाहिँ त्यत्रो बोर्डिङमा हालेँ। अनि अरूले यत्रो महँगो बोर्डिङमा हाल्ने कसले पैसा तिर्दिन्छ होइन, मलाई सबैले क्वेसन गर्थे। तर मलाई के लाग्थ्यो भने मेरो छोरी पढाएको अरूलाई के रिस, मैले त मेरो छोरीलाई डक्टर पढाउँछुसम्म मलाई लाग्थ्यो कि।
हजुर।
अनि अहिले पछि चाहिँ मेरो छोरीले के भन्यो भने म डक्टर पढ्दिनँ भने, उसले पढेको भए म डक्टरै पढाउने। अनि नर्स पढाएँ मैले, नर्स पढाएँ। अनि नर्स पढेपछि ऊ चाहिँ अहिले क्यानाडामा पढाउँछ उसले। हजुर, ठुलो छोरी क्यानाडामा टिचर।
क्यानाडामा टिचर हुनुहुन्छ ठुलो छोरी।
हजुर, मुनिको बच्चाहरूलाई 9 वर्ष, 9 क्लास होइन, 9 वर्ष मुनिको बच्चाहरूलाई उसले पढाउँछ होइन।
एकछिन है। हजुर।
तर मेरो छोरी चाहिँ त्यहाँ सधैँ फर्स्ट हुन्थ्यो कि ग्लोबलमा। यस्तो मोटी राम्री पनि, असाध्यै राम्री, नाम पनि देवी हो। अनि सबैले मन पराउने, सबैले मन पराउँथ्यो, पढ्ने पनि फर्स्ट हुने, फर्स्ट गर्लै उही। अनि सबैले यस्तो जान्ने बच्चा होइन, अब मैले नसिकाउने, तर मलाई छोरीले सिकाउँथ्यो कि। मलाई स्मल एबिसी मलाई आउनै थिएन होइन, देखेकै थिइनँ कि।
छोरी पनि गुरु बहिनी। अब अलिकति ल, जेठी छोरी क्यानाडामा हुनुहुन्छ, पढाउनुहुन्छ, ज्वाइँ पनि क्यानाडै।
हजुर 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 हजुर।
अनि माइली छोरी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
माइली छोरी भन्नाले मेरो दुईवटा छोरी।
हो, कान्छी छोरी भनौँ।
हजुर, कान्छी छोरीको पोखरामा चाहिँ लेक साइडमा कन्सल्टेन्सी छ, घर त यहाँ पनि छ ज्वाइँको।
हजुर। अनि उहाँले चाहिँ कति पढ्नुभयो, के पढाउनु भयो उहाँलाई?
मेडिकल ल्याब पढ्यो कान्छी छोरीले।
कान्छी छोरी जागिर पनि खानुहुन्छ?
हजुर, जागिर खान्थ्यो, तर ज्वाइँले यस्तो भन्नुभयो, अब 10,000को जागिर खाएर के गर्ने मम्मी, मैले 30,000 दिएर कर्मचारी राख्नुपर्छ, आफ्नै अफिसमा गर्नुपर्छ भन्नुभयो।
ठिक छ, बुढाबुढी।
हजुर,
अनि छोराले के गर्नुहुन्छ?
छोरा चाहिँ पढ्दैछ 12मा, साइन्स पढ्छ।
साइन्स लिएर।
हजुर
भनेपछि सबै तीक्ष्ण हुनुहुन्छ।
हजुर,
अनि श्रीमानज्यूले के गर्नुहुन्छ काम?
उहाँ चाहिँ ड्राइभर।
ड्राइभर हुन्छ, आफ्नै साधन छ, चलाइरहनुहुन्छ।
हजुर हजुर
अब अलिकति प्रसङ्ग थोरै बदलौँ। छोरी क्यानाडा, ज्वाइँ क्यानाडा, अर्को छोरी ज्वाइँको आफ्नै व्यवसाय होइन, छोरो साइन्स पढ्दैछ होइन, तपाईँ चाहिँ चिया बेच्नुहुन्छ होइन, त्यो चिया बेच्नुको उद्देश्य चाहिँ के?
हजुर हजुर हजुर
हरेक नारीहरू आफ्नो खुट्टामा उभिएर खाउन्, अरूको परनिर्भर नबनुन् भन्ने एउटा सन्देश दिनलाई चिया बेच्नु भए हो कि साँच्चैकै छाक टार्नलाई चिया बेच्नु भएको? यहाँनिर रहस्य आयो नि त यहाँ कुरो, प्रश्न त।
हजुर। होइन, यस्तो अब छाक टार्नुभन्दा पनि गर्नु त परिहाल्यो होइन।
हजुर
आफूले अरूको आश गर्नुभन्दा आफैले गरेर आफ्नो आफ्नो कमाइ भनेको के हुँदो रहेछ भने, आफ्नो कमाइ चाहिँ जति जे गरे पनि आफ्नो खुसी होइन।
हजुर
अरूको कमाइ चाहिँ आश गरेर मैले मेरो कमाइ थिएन भने मैले मेरो श्रीमानसँग मैले 500 मागेँ भने उहाँले 100 दिनुहुन्थ्यो।
हजुर
मेरो कमाइ त मैले कतै गएँ, मसँग 10,000 छ भने 10,000 खर्च गर्छु, छैन भने दुःखै काट्छु होइन।
हजुर
आफ्नो कमाइ भनेको यस्तो हुँदो रहेछ।
हजुर
त्यही भएर म त पहिला पनि म जागिर गरेँ 15 वर्ष।
हजुर। केमा जागिर गर्नुभयो?
म पोखरा हिमालयन गल्फ पोस्टमा म 15 वर्ष जागिर गरेँ।
हजुर
तर मसँग पैसा नभएको त कुनै दिन भएन, तर दुःख त मलाई एकदमै भयो।
हजुर
पैसा खेलाउन चाहिँ मैले पाएँ पहिल्यैबाट, बच्चैबाट।
हजुर हजुर
घरमा नि माइतमा नि मैले पैसा खेलाएँ, मैले धेरै गर्थेँ, मैले जे गरे पनि जसरी पनि पैसा हुन्थ्यो मसँग। तर बिहा भएपछि पनि पैसा हुन्थ्यो, जागिर नगरे पनि पैसा हुन्थ्यो। मैले खेतीपाती गरे पनि गाउँमा भैँसी बेच्ने, घिउ बेच्ने होइन, गहुँ तोरी बेच्ने, यताउता आलु बेच्ने, पैसा चाहिँ टन्नै हुन्थ्यो मसँग।
हजुर। जे जे गरे पनि पैसा चाहिँ भएन।
पैसा नभएको त कुनै दिन भएन, पैसाले दुःख चाहिँ भएन।
हजुर
तर के भयो भने पैसा चाहिँ पैसाको सदुपयोग भएन होइन। पैसा यस्तै धेरै ठाउँमा पैसा फसिने, मैले दुःख काटी काटी नलाई नखाइराख्ने, अनि पैसा चाहिँ अरूलाई सजिलो।
हजुर हजुर
यस्तै धेरै पैसा फसियो, अरूले धेरै पैसा चलाए। तर माग्न जाँदाखेरि के भयो भने एकजनाले मेरो 5 लाख रुपियाँ छ उसँग, माग्न जाँदा कुलोतिर धकलिदिन्छु भने होइन।
हजुर। ए उल्टो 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 गाली गर्यो।
कतिचोटि माग्न आएको।
अब ठिक छ, यो प्रसङ्गलाई पनि बदलौँ, किनभने यी व्यवहारिक कुराहरू जिन्दगीका कुरा हुन्। अब के लाग्छ भने जस्तो सानो छोरो 12मा साइन्समा पढ्दैछ, दुईटा छोरीहरू आफ्नो खुट्टामा हुनुहुन्छ, श्रीमानज्यूले आफ्नो व्यापार व्यवसाय गर्नुहुन्छ र तपाईँ यो बेला एउटा थर्मसभरि चिया बेच्नलाई हिँड्नुहुन्छ अनि त्यहाँबाट 2-4 रुपियाँ आम्दानी भएको पैसा गीत सङ्गीतमा लगानी गर्नुहुन्छ।
हजुर
यो गीत सङ्गीतप्रति कहिलेदेखि तपाईँको रुचि अनि किन चाहिँ यसरी मरिहत्ते गरेर गीत सङ्गीतको पाटोमा लाग्नु भएको छ?
हजुर। त्यो त यस्तो, म त मैले भर्खरै थाहा पाउँदा बित्तिकैबाट मैले यस्तो मेरो मम्मीले भाँडा धोएर राख्नुहुन्थ्यो। मैले चाहिँ त्यो भाँडा चाहिँ राखेको, त्यो बाटामा राखेको भाँडा मलाई मन पर्थेन कि, मैले मिलाइहाल्नु पर्ने टाँसीमा राम्रो बनाउनु पर्ने कि।
हजुर।
अनि त्यो बेला मैले भाँडा मिलाउँदै म सानो मात्रै थिएँ, मलाई याद छ कति 5 वर्ष थिएँ होला, मैले गीत गाउँथेँ त्यो बेलै।
कस्तो गीत गाउनुहुन्थ्यो त्यो बेलाको
त्यो बेला गीत गाएको सुनेर मेरो मम्मी दङ्ग पर्नुहुन्थ्यो कि।
याद छ? त्यति बेला गुनगुनाउने गीत कुन थियो?
गीतको त यादै छैन, तर मम्मीले भनेको चाहिँ याद छ, तँलाई कसले सिकाउँछ यस्तो गीत भन्नुभयो।
के के भन्नुहुन्थ्यो मम्मीले? हजुर, त्यो गीतका शब्दहरू चाहिँ बिर्सिनुभयो।
गीत अनि गीतहरू चाहिँ मैले बिर्सेँ।
हजुर।
त्यो बेला मलाई अलि अलि पछिको गीत शिखा देउराली थियो, शिखा देउराली त्यो गीत गाउँथेँ मैले।
एक लाइन गाउनु त शिखा देउराली कस्तो रहेछ सुनौँ।
शिखा देउराली तिमीलाई सम्झँदै सम्झँदै झरे ओह्राली, यस्तो। अनि म चाहिँ वनमा एकदम वनमा गीत गाउने, सबैले मेरो गीत सुने भन्नुहुन्थ्यो क्या।
ए
अनि त्यो बेला चाहिँ मेरो स्वर राम्रो थियो। अहिले चाहिँ मेरो स्वर सबै थाइरोइड होइन, थाइरोइड अब उस पनि छ, मलाई सुगर पनि छ, थाइरोइड अब के केले गर्दाखेरि अब मेरो स्वर चाहिँ बिग्रियो।
हजुर हजुर, बिग्रिँदै गयो तर रहर र हुटुटी चाहिँ बाँकी छ।
हजुर। होइन, मलाई चाहिँ यस्तो भयो, म पोखरा आएर आउँदा बित्तिकै मैले गीत रेकर्ड गर्न खोजेको थिएँ होइन।
हजुर हजुर
2058 सालमा पोखरा आएँ। पोखरा आएपछि मैले गीत रेकर्ड गर्ने भन्दा कहाँ बनाउँछ गीत भन्दा सबैले काठमाडौँ बनाउँछ भने म त काठमाडौँ देखेकै थिइनँ।
हजुर
अनि भनिदिने मान्छे नै भएन, गर्ने मान्छे भएन। पहिलोचोटि पोखरा महोत्सव सुरु भयो अमरसिंह चोकमा।
हजुर हजुर
अनि मलाई यत्रो कलाकारहरूले गीत गाएको सुन्दाखेरि मलाई पनि गाम गाम होइन, मैले कहिले गीत बनाउने होला, कहिले गीत रेकर्ड गर्ने होला, यस्तो हुन्थ्यो।
हजुर हजुर
अनि एक दिन म सुटिङमा गएँ। सुटिङमा जाँदाखेरि एकजना दिदीलाई भेटेँ। अनि दिदी गीत बनाऊँ न भने मैले, गीत बनाऊँ भने ती जेठतिर थियो।
हजुर
अनि ल हुन्छ बनाऊँ न त भन्नुभयो। अनि सिरियल चाहिँ म पहिल्यैबाट खेल्थेँ। गीत बनाउने भने कलाकारहरू, गीत गाउने कलाकारहरू कहिल्यै भेटिनँ। त्यहाँबाट सिरियलमा कुरा गर्दाखेरि हुन्छ बनाउला नि त, मलाई पनि इच्छा छ भन्नुभयो। सुरुवात त मैले गरेँ, तर उहाँले गएर भन्नुभएछ एकजनालाई शब्द बनाइदेऊ र मलाई लय दिनु भनेर।
हजुर
मैले लय त मेरो धेरै थियो, म आफै गीत लेख्थेँ र लय बनाइराख्थेँ कि, मलाई त्यस्तो आउँथ्यो। अनि उहाँले त आफ्नो लयमा गाम भनेर फोन गर्नुभयो।
हजुर
अनि आज नमस्ते स्टुडियो आऊ भन्नुभयो। कहाँ रहेछ नमस्ते स्टुडियो थाहै थिएन मलाई। मैले नमस्ते त मैले देख्थेँ, तर त्यहाँ गीत बनाउँछ भन्ने मलाई थाहै थिएन। अनि महेन्द्रपुर म नमस्ते स्टुडियोमा आऊ भन्नुभयो। अनि म त्यहाँ गएँ। गएपछि गीत गाएँ, रानीचरी फुल र फेवाताल माथिपट्टि गएँ, तिजको गीत। त्यहाँपछि गाएपछि त्यो साल भयो सिद्धियो। अर्को साल मैले मेरो त्यो काशीकोटीमा गीत बनाएँ, काशीकोट अनि घुम्न जाऊँ मायाले घान्द्री बजार। हजुर, त्यस्तै। अनि मलाई गीत बनाउनु पछि बल्ल अलिकति मेसो आयो, स्टुडियो चिनेँ। त्यहाँपछि अर्को स्टुडियो पनि चिनेँ। त्यहाँ गएपछि कलाकारहरू भेटेँ। अनि अर्को स्टुडियोमा गएँ।
हजुर।
त्यस्तै हो।
त्यसरी गीत सङ्गीतमा आउनुभयो।
हजुर
यति बेला हामी तिजको माहौलमा छौँ।
हजुर
तिजको गीत पनि एउटा गाइसक्नुभयो तपाईँले यो वर्ष पनि, होइन?
हजुर हजुर हजुर।
अब एउटा गायिकालाई बोलाइसकेपछि हाम्रो दर्शकहरूले चाहिँ किन गीत गाउन लाएन भन्नुहुन्छ, होइन? भर्खरै तपाईँले गाउनुभएको तिजको गीतको एक टुक्का प्लिज गुनगुनाइदिनु न।
बाबा पनि जानुभयो, दाजु पनि जानुभयो, बाबा पनि जानुभयो, दाजु पनि जानुभयो, यो संसारै अन्धकार पारी छोड्नुभयो, यो संसारै अन्धकार पारी छोड्नुभयो।
मिठो गीत गाउनुभयो। अब कुराकानी गर्न त धेरै मन थियो, अब केही विशेष कुरा गरौँ। तपाईँ राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ, होइन?
हजुर।
राजनीतिक पार्टीसँग कसरी आबद्ध हुनुभयो र राजनीतिमा लागेर के के गर्नुभयो बताइदिनुहोस् त।
यस्तो राजनीतिकमा त म त 2052 सालबाटै लागेँ।
हजुर
2052 सालबाट माओवादी भर्खरै निक्लिएपछि मलाई पनि एकदम, मलाई एकदम भन्नुपर्दा अलिक कडा चाहिँ मनपर्ने, कडा शासनहरू घरमा पनि होइन।
हजुर हजुर हजुर
म 15-16 वर्ष चाहिँ एउटा ब्रिटिस आर्मीको घरमा बसेँ, अफिसरको घरमा।
हजुर
अनि उहाँको यति कडा शासन थियो, मलाई त्यस्तै मन पर्थ्यो, म त्यहीँ बसेँ धेरै वर्ष।
हजुर।
कडा चाहिँ मलाई मेरो सासू पनि एकदम कडा भइदिए हुन्थ्यो होइन, मेरो आमा पनि एकदम कडा भइदिए हुन्थ्यो यस्तो लाग्ने क्या। म आफू पनि मेरो छोराछोरीको लागि एकदम कडा क्या, छोराछोरी पढेन भने मैले पिटिहाल्ने होइन, उनीहरू मेरो अगाडि पढेकै हुनुपर्ने यस्तो टाइपको थिएँ म पहिल्यैबाट।
हजुर। हजुर।
अनि तपाईँले नजान्ने, तपाईँले मलाई यो पढेर देखाउनु भन्थ्यो मेरो छोराले, छोरा अलि अल्छी छ, तपाईँले पढेर देखाउनु अनि बल्ल मलाई पढ भन्नुभयो। यस्तो छ कि मलाई अलिक कडा चाहिँ मन पर्ने। अनि म पहिलाबाट माओवादी भनेपछि मलाई एकदम मनपर्ने के, माओवादीहरूकै सुन्दाखेरि त्यो एकदम मन पर्थ्यो। त्यहाँबाट म माओवादीतर्फ लागेँ। हाम्रो सबै काङ्ग्रेस, मेरो माइती घरतिरको सबै काङ्ग्रेस हो, तर म एउटा माओवादी कसैले रुचाउँथेन, मलाई कसैले नरुचाओस् लाग्थ्यो होइन मलाई। अनि म त एकचोटि बेनीको लडाइँमा पनि म गएँ, लडाइँमा म 7 दिनसम्म गएको छु बेनीमा।
ए हजुर।
त्यहाँपछि छोडेर म घरमा आएँ बसेँ। मेरो हरिमाया नाम थियो त्यो बेला, हजुर हरिमाया भनेपछि सबैले चिन्थ्यो।
हजुर। माओवादी नाम।
त्यहाँपछि म पोखरा आएँ। पोखरा आएपछि सेनाहरूले एकचोटि त मलाई सेनाले पनि मार्ला जस्तो नि गरेको थिएँ होइन।
हजुर।
अनि मेरो बच्चा सानो छ सर भनेपछि छोडेको होइन त्यो बेला चाहिँ 61 सालमा। त्यहाँपछि म चुनावमा उठेँ पोखरा 14बाट चुनावमा उठेँ, तर जितिनँ, तर राइट कुरा चाहिँ गरेँ होइन।
हजुर।
चुनावमा उठेँ, यताउता प्रचार प्रसार गरियो, यहाँबाट गण्डकी प्रदेश सबै प्रचार गरियो।
हजुर।
प्रचार गर्दै प्रचार गर्ने क्रममा कोहीले के भन्यो भने यो माओवादी भनेपछि मनै पर्दैन, ढुङ्गाले हानेर मारिदिन्छु होइन, ढुङ्गासम्म समाउने हिर्काउँछु भनेर मैले त्यो आमालाई 2 घन्टा बसेर सम्झाएर उहाँले हामीलाई मोही खुलाएर पठाउनेसम्म बनायो। मलाई यतिसम्म क्षमता थियो कि।
कन्भिन्स गर्ने क्षमता।
हजुर हजुर। त्यो आमाले मेरो भतिजा माऱ्यो, मेरो छोरा माऱ्यो होइन, यो माऱ्यो त्यो माऱ्यो भनेर हामीलाई चाहिँ भोट माग्ने त के देखेरै नसहने के। त्यो आमालाई चाहिँ मैले सम्झाएर राम्रो गरेर उहाँले मोही खुलाएर पठाउनु भयो लास्ट। त्यहाँसम्म मैले गर्थेँ, मलाई आउँथ्यो त्यतिसम्म। अब धेरै हिँडेँ गरेँ। अहिले पनि म पोर्लुसा आम जनता पार्टीको गण्डकी प्रदेश महिला मोर्चाको इन्चार्ज।
हजुर। हजुर।
म काठमाडौँ आउने बेलामा एउटा अध्यक्ष बनाएर म इन्चार्ज भएर काठमाडौँ आएँ। तर म अहिलेसम्म म केन्द्रीय सदस्य भएको पनि म 3-4 वर्ष भयो पार्टी केन्द्रीय सदस्य।
हजुर।
अहिले चाहिँ म मिटिङमा गएको छैन काठमाडौँ पछिबाट। किनभने हजुर
भनेपछि निष्क्रिय हुनुहुन्छ। राजनीति अहिले मन पर्न छोडेको हो कि के भएको हो त?
यस्तो भयो। अब राजनीतिक भन्दा बित्तिकै के रहेछ भने कलाकार क्षेत्रमा लागेपछि राजनीतिकवालालाई एकदम जरै खाने, एकदमै नहुने नहुने भन्ने होइन, भाँड भएर मलाई लास्टै भयो। अनि म यो राजनीतिकतर्फ बरु नलाग्नु बेस रहेछ होइन, यसले केही पनि नगर्दो रहेछ। अब म बढ्यो भने अगाडि कलाकार क्षेत्रमा बढ्छु, राजनीतिक चाहिँ छोड्नै पर्ने रहेछ भन्नेसम्म भयो। त्यहाँपछि म अहिले चाहिँ केन्द्रीय सदस्यमा बैठकमा बोलाए पनि म गएको छैन, नजाने हजुर
अहिले निष्क्रिय हुनुहुन्छ। अब अलिकति प्रसङ्ग बदलौँ। हजुरले कलाकारिता गर्नुभयो, राजनीति गर्नुभयो, सबै कुरा जीवन चाहिँ एउटा नाटक जस्तो छ हजुरको, विवाहदेखि लिएर जन्मदेखि लिएर होइन।
हजुर।
तपाईँ भोक भोकै बस्नुभएको अवस्था छ छैन?
त्यो भोगै त म यो सालै भएँ।
हजुर।
मलाई त्योभन्दा पहिला चाहिँ मलाई त्यस्तो थिएन। म माघ 1 गते चाहिँ रोडमा बसेँ।
ए यहाँ काठमाडौँमा?
हजुर, माघ 1 गते चाहिँ मेरो घरबेटीले सबै सामान निकालिदियो, अनि रुम खोज्दा पाउँदै पाएन, सामानसहित रोडमा बसेँ।
हजुर।
दोहोरी गएँ, 8 बजी दोहोरी गएँ, 10 बजी आउँदाखेरि सामान 10 बजे बोलाएर आएँ।
हजुर।
आउँदा सामान सबै निकालिदिइसक्नु भयो रहेछ। त्यहाँपछि बाटोमा सामान राखेर 10 बजी फेरि दोहोरी गएँ। दोहोरी गएर 2 बजी आएँ। 2 बजी आएर रोडमै बसेँ, रोड एक्लै।
एक्लै?
अनि रोडमै बसेँ। यताउता सबै दोकानहरू थियो, सबै बन्द थियो होइन, केही थिएन त्यहाँ। रोडमै बसेँ, खाइनँ केही पनि त्यहाँ। माघ 1 गतेको जाडो होइन, यस्तो जाडो थियो, तर कपडा मैले त्यहाँ स्टेजमा गाउने भनेपछि त कपडै नलगाएर हिँड्ने भयो, स्वेटरहरू होइन, स्वेटरहरू ज्याकेट केही लगाइनँ। एउटा पछ्यौरीको भरमा रातभरि बसेँ। तर मलाई यस्तो अनुभव भयो होइन, मैले घर त मेरो माइतको घर, घरको घर होइन, पोखराको घर मैले सबै सम्झेँ।
यस्तो पनि जिन्दगी हुँदो रहेछ सँग भयो। तर मलाई के भयो भने जति दुःख परे पनि मर्नुपर्छ भन्ने मलाई त्यो लाग्दैन, किनभने मर्ने भोगैबस पनि मान्छे कतिसम्म बाँच्छ होइन। मैले कतिको देखिरहेको छु, तर मलाई पनि मसँग पैसा पनि सुको थिएन त्यो बेला। अब भोलि रुम खोज्ने हो, तर कहाँ खोज्ने हो, पैसा पनि सुको छैन होइन, के गर्नु यस्तो अब धेरै सोचेँ रातभरि। बिहान उठेर रुम खोज्न गएँ, अनि रुम खोज्न गएँ, आफूले खोजेर पाइँदैन। एउटा अफिसमा गएँ, अफिसमा गएपछि 2500 बुझाउ भन्यो पहिला, 500को टिकट काट भने मसँग त 1 रुपियाँ पनि छैन पैसा, अब के गर्ने त 500को टिकट काट्नलाई। मोबाइलमा हेरेको 3000 रहेछ। त्यहाँपछि त्यो 500को टिकट काटेँ, त्यहाँपछि त्यो 2500 त्यहाँ तिरेँ, 500 मात्रै बच्यो मसँग। अनि अब गाडी चाहियो, रुम त पाएँ कपनमा, अनि गाडी चाहियो, गाडीलाई त पैसा छैन। अनि रिक्सा खोजेँ, रिक्सामा सामान सारेँ होइन, रिक्सालाई 500 रुपियाँ दिएर सामान सारेँ। अनि अब घरबेटीले एडभान्स दिनुपर्छ भन्नुभयो। अनि भने मैले, अङ्कल म त यस्तो भयो होइन, मलाई यो चाबेलको दोहोरी साँझले मलाई यस्तो गर्यो, भेटघाट दोहोरी साँझमा मेरो सेयर हालेँ, सेयरमा फसियो, यो भयो होइन, म एकदम आपदमा छु अङ्कल, यताउता भने। ल ठिक छ बस भन्नुभयो। भनेपछि भरेबाट मसँग चामल थिएन, तरकारी थिएन, केही थिएन, केही थिएन, खानेकुरा भनेपछि केही पनि थिएन। अनि बेलुका साँझ पऱ्यो, अनि आन्टी आउनुभयो, के सीता के खायो भन्नुभयो। छैन भन्नु भएन होइन, आज म त बाहिर खाएर आएको आन्टी भने। भनेपछि उहाँले कहाँ बाहिर खाएर के खायो भन्नुभएको थियो, खाजा खाएँ भने, तर मैले खाएको थिइनँ केही पनि। अनि उहाँले भात खान आऊ भन्नुभयो, भनेपछि गएँ। गएपछि उहाँले खसीको मासु र ढिँडो पकाउनु भयो रहेछ, बेलुका वहीँ खायौँ। अनि भने मैले, म त यस्तो यस्तो भयो आन्टी, मसँग त पैसा छैन, म त पोखरा जाने काम छ, मसित पैसा छैन, के गर्ने होला भनेको लैजाऊ भन्नुभयो। अनि म सरीको भोलिपल्ट चाहिँ म पोखरा गएँ,
हजुर।
उहाँसँग 5000 मागेर पोखरा गएँ। पोखरा गएँ, पोखरामा के थियो भने मेरो अदालतमा नगई नहुने थियो, अदालतमा हाजिर गरेर आएँ घर। घर आएर त काठमाडौँ आउनु पैसा छैन, हिँड्दै गएँ हिँड्दै आएँ, पैसै भएन मसँग, सिद्धियो। वहाँ जाँदाखेरि वारिसे राखेकोलाई दिनु पऱ्यो पैसा, आउने जाने भाडा र 3000 एक्स्ट्रा भनेर लगेको, अनि वारिसीलाई दिँदा त पैसा सिद्धियो 5000 त। अनि अब के गर्ने त, घरमा गएर नि पैसा दिने मान्छे छैन, आउने उपाय नै छैन, अब के गर्ने, एकदम समस्या पऱ्यो। बल्ल बल्ल एकजना मान्छे यहाँ चाबेल बस्ने पोखराकै मान्छे भेटेँ थकाली। त्यहाँपछि उहाँले पैसा तिर्दिनु भयो, उहाँको दुईवटा छोरी, उहाँ म, उहाँले भाडा तिरिदिनु भयो। अनि काठमाडौँ आएँ। आएपछि भोलिपल्टबाट चिया बेच्न सुरु गरेँ।
त्यसरी चियाको व्यवसाय सुरु गर्नुभयो।
हजुर,
मलाई एउटा कुरो भन्नु त,
एकछिन है सर,
जस्तो छ नि, छोरीहरू कमाउने, ज्वाइँ कमाउने, श्रीमान कमाउने होइन, आफन्त इष्टमित्र कमाउने, अनि तपाईँले चाहिँ के कसमै खानु भएको छ म परिवारका कोहीसँग पनि एक रुपियाँ पनि लिन्न, आफै कमाएर खान्छु भनेर कि किन चाहिँ लिनुहुन्न तपाईँले पैसा? किनभने आम सबैले चाहिँ छोराछोरी भोलि बढेपछि उनीहरूले पाल्छन्, उनीहरूले हेर्छन् भन्ने मान्यता हुन्छ। अब क्रमशः उमेर पनि ढल्किँदै गयो, पहिलेको जस्तो बल पनि नहुन सक्छ। भनेपछि यो के कारण छ हजुरको? यही रहस्य बुझ्न सकिरहेको छैन मैले।
यस्तो छ। अब मेरो श्रीमान मसँग नबोलेको धेरै साल भयो।
हजुर।
उहाँले वास्ता गर्नुहुन्न, अनि उहाँले गाडी चलाउनुहुन्छ, म घरमा बसेँ भने उहाँले मतलब पैसा कहिले 5 रुपियाँ ला भनेर दिनु भएन। त्यही त मैले कुरो गर्छु होइन, मैले अरूसँग, मैले गीतमा पनि, मैले टिकटकमा पनि मैले त्यही हाल्थेँ कि आफै कमाएर लगाउनु परेपछि सिन्दुर टिका किन लगाउनु, मैले त्यही भएर सिन्दुर टिका नलगाइकन हिँड्छु, लगाउँदिनँ मैले, किन लगाउनु, आफैले कमाएर लगाउनु परेपछि नलगाइकन हिँड्नुहुन्छ। चुरा त मलाई लगाउनु पर्छ, कहिलेकाहीँ लगाउँछु, तर सिन्दुर टिका किन लगाउनु, आफैले कमाएर लगाउनु पर्छ, मैले लगाउँदिनँ। अनि अरूले भन्छ मलाई किन श्रीमान छैन, के छुटेको हो अथवा बितेको हो होइन, क्वेसन गर्नुहुन्छ। तर मैले चाहिँ उहाँले दिएर लगाएको भनेको बिहेमा मात्रै, बिहेपछि मैले कुनै दिन पाइनँ, त्यसो किन लगाउनु?
अनि श्रीमान ज्यूसँगको सम्बन्धको कारणले अरू आफन्त इष्टमित्रहरूसँग पनि टाढा हुनुभयो।
त्यो यो यस्तो छ, म अब यस्तो पोखरामा 3 तला घर छ, अरूसँग ऋण मागौँ भन्दा कसरी मागौँ? घर बाला छ, बुढा ड्राइभर छ, गाडी आफ्नै छ, छोरी क्यानाडा छ, अर्को छोरीको दुईवटा तिनवटा घर छ, अफिस छ, ऋण माग्नु कसरी? कस्तो बेइज्जत। अनि छैन भन्नु कसरी? पीडा त आफैलाई छ, जति छ आफैलाई छ। अनि अरूलाई देख्दाखेरि मलाई के भयो भने पहिलाचोटि त्यो घर बनाउने बेलामा मसँग 500 नभएर गाडीवाला जाँदै गएन। 14,500 बिल थियो, 14,000 दिएर गाडीवाला जाँदै गएन, 2 घन्टा बस्यो। 500 रुपियाँ छिमेकीसँग माग्दाखेरि दिएन। अनि कस्तो ठाउँमा बसेछ पोखरामा, सबै बागलुङको मान्छे हेर्नु सपोर्ट भनेर गर्दै गर्दैन कसैले कसैलाई, त्यहाँ सबै धनी धनी छ। अनि त्यस्तो ठाउँमा अब कोसँग सापट्टि माग्नु, कहाँ कसलाई के भन्नु, यस्तो होइन, यस्तो लास्टै त्यो विचार गर्नु न हजुरले पनि। कि त घरमा नि एकदम गरिब स्थिति भयो भने अरूले पनि हेर्छ होइन, हेर्दाखेरि बाहिर हेर्दा सबै राम्रो छ, भली भराउ छ, अनि आफूको पीडा त आफैसँग छ। त्यही गर्दाखेरि लास्ट
ल ल ठिक छ, यी व्यवहारिक कुरा भयो। जिन्दगीमा दिनभरि रोएको दिन छ?
होइन। त्यो यस्तो हुन्छ, मन त मेरो कहिल्यै खुसी हुँदैन मनभित्र, तर बाहिर मैले आँसु चाहिँ मैले अहिलेसम्म कसैलाई देखाएको थिइनँ होइन।
हजुर।
अस्ति मात्रै मेरो दाइको मैले गीत गाउँछु भन्दा मलाई असाध्यै रुनु मन लाग्यो। म जति दुःख पाएँ नि मैले माइतमा मेरो बा आमा दाजुभाइलाई मैले म दुःख पाएँ भनेर मैले कुनै दिन भनिनँ। मलाई म खान पाइनँ, लाउनु पाइनँ, मैले अहिलेसम्म पनि भन्दिनँ। अरूलाई दुःख किन देखाउनु, त्यो त मेरो कर्ममा जे ल्याएको छु त्यही भोग्ने हो नि त, अरूलाई किन दुःख दिनु? म जति दुःख पाएँ आफै पाउने हो, अरूलाई भन्दिनँ मैले कहिले पनि।
अब हामी अन्तिम प्रश्नमा छौँ है। जीवन के जस्तो लाग्छ तपाईँलाई, आफ्नो जीवन?
जीवन भनेको एकदम सङ्घर्ष। मेरो जीवनमा कहिल्यै यस्तो मोज मस्ती गरेँ भन्ने मेरो अहिलेसम्म छैन। मैले एकदम सङ्घर्ष नै गरेर जीवन। म छुट्टिने बेलामा मेरो सासूले के गर्नुभयो भने एउटा थाल, एउटा कटौरा, एउटा प्रेसर कुकर र एउटा ताप्को दिनुभयो। भोलि मेरो दाइ आउनुभयो, दाइले 2-3 जना मान्छे लिएर आउनुभयो, खाने थालै भएन। छिमेकमा कसरी थाल माग्नु भनेर मलाई एकदम लाज लाग्यो। थालै छैन, पकाएँ दिन पसिनेर दिनलाई थालै छैन। दाइले देख्नुहुन्छ कि भनेर पछाडि घुम्नुङ्ग ओढेर गएर छिमेकमा गएर थाल मागेर ल्याएँ 3टा, अनि खाना पस्केर दिएँ। अनि दाइ गइसकेपछि म बेसरी रोएँ है, मलाई यस्तो मेरो माइत यस्तो छ, मेरो घरमा चाहिँ मलाई यस्तो भनेर म एकदम रोएँ। अनि एउटा मेरो बुढोले ल्याएको एउटा टेप थियो, त्यो टेप चाहिँ त्यो बेला 20,000 पर्थ्यो। त्यो टेप बोकेर बजार गएँ, अनि त्यो टेप बेचेपछि सबै भाँडा किनेर ल्याएँ, अनि घरभरि भाँडा बनाएँ त्यो बेला।
ल, जे भए पनि हजुरको जीवनले धेरै दुःख कष्ट चाहिँ बेहोरेको देखियो। आगामी दिन एकदम सुखद हुन्। धेरै गन्थन मन्थन र गफ गर्न मन लागेको थियो, अर्को एपिसोडमा गफ गर्नेछौँ। अहिले चाहिँ हामी समय ढल्किसकेको छ। यो अमूल्य साथ र यो समयको निम्ति हजुरलाई धेरै धेरै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। सुख शान्ति मिडिया सधैँ अघि बढोस्। जय होस्।